नमस्ते।
लगाउनको लागि समेत
भीरकोट लायन्स, सन्त निरकारी मण्डल र जेसिसको संयुक्त आयोजनामा डेङ्गु नियन्त्रण साथै सचेतनामूलक कार्यक्रम सरसफाइ अभियानमा छौँ हामी अहिले।
विसर्जन गर्नको लागि सम्पूर्ण आदरणीय आमा बुवा तथा दाजुभाइ बहिनीहरूलाई हार्दिक अनुरोध। गमलाहरूमा राखिएका प्लेटहरू राम्ररी सफा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते। हामी संयुक्त रूपमा सरसफाइ अभियानसँगै डेङ्गु सङ्क्रमणलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर सचेतनामूलक कार्यक्रममा छौँ।
डेङ्गु रोगका मुख्य लक्षणहरू: उच्च ज्वरो आउने, जोर्नी तथा मांसपेशीहरू दुख्ने, आँखाको गेडी बेसरी दुख्ने, बेसरी टाउको दुख्ने, शरीरमा राता बिमिराहरू आउने, वाकवाकी लाग्ने, बान्ता हुने यस्ता लक्षणहरू देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीहरूको सल्लाह बमोजिम औषधि सेवन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ। आज पछि वा फोहोर वस्तु छोए
सबैजना गुड मर्निङ। आज साउनको 23 गते बुधबार बिहान ठिक 7 बजेबाट सुरु भएको हाम्रो कार्यक्रम भीरकोट नगरपालिका, भीरकोट उद्योग वाणिज्य सङ्घ, भीरकोट जेसी, सन्त निरकारी मण्डल, बैरगरी युथ पिस क्लब, लायन्स सबैको संयुक्त आयोजनामा डेङ्गी नियन्त्रण कसरी गर्न सकिन्छ, सचेतनामूलक कार्यक्रम अगाडि बढाउन सकिन्छ भनेर उल्लेख रूपमा हामी सबैजनाको सहभागितामा आज सरसफाइ अभियान छ।
अन्य तरिकाले
यहाँ हाम्रो पुलिस प्रशासन पनि सहभागी भन्ने कुरा थियो, तर अहिलेसम्म आएको उहाँहरू देख्नु भएको छैन। हाम्रो भीरकोट जेसिसको पनि उल्लेख्य सहभागिता छ, सबैजना सहभागी हुनुभएको छ। सभापतिजी, म फेरि यता छु। हाम्रो लायन्सको संस्थापक, भीरकोट जेसिसको संस्थापक, यो सबैको अभिभावक मै नै हो। यसरी सक्रिय रूपमा लाग्नुहुन्छ, आफ्नो जीवनलाई सम्पूर्ण समाजसेवा समर्पित गर्दै हुनुहुन्छ। आजको सम्पूर्ण कार्यक्रम हाम्रो भीरकोट लायन्सका संस्थापकज्यू एकदमै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ। दार्जिलिङ दहथुमबाट सुरु भएको अभियान यहाँसम्म आइपुग्नु भएको छ। सबैजना आफ्नो ठाउँबाट आएपछि आफ्नो बस्तीबाट निस्किनुहुन्छ। सबैजना भीरकोट उद्योग वाणिज्य सङ्घको अध्यक्षजी, त्यस्तै गरी लायन्सको अध्यक्षज्यू, हाम्रो महासचिव, उद्योग वाणिज्य सङ्घको महासचिव, बोर्ड सदस्य लगायत सबैजना यसरी सरसफाइ अभियानसँगै सचेतनामूलक कार्यक्रममा अभियानमा जोडिनु भएको छ। हाम्रो भरत सर भीरकोट जेसिसको अध्यक्षज्यू हुनुहुन्छ।
नमस्कार हेमन्त सर।
नमस्कार सर। Good morning. अहिले बैरगरी ठ्याक्कै बजारमा आइपुगेका छौँ। ब्यानरमा देख्नु भएको छ भीरकोट नगरपालिका, भीरकोट उद्योग वाणिज्य सङ्घ, भीरकोट लायन्स, जेसिस, त्यस्तै गरी बैरगरी पिस युथ क्लब, सन्त निरकारी मण्डल सबैको उल्लेख्य सहभागितामा डेङ्गी नियन्त्रण साथै सरसफाइ अभियान अहिले बैरगरी बजारसम्म आइपुगेको छ। सबै भीरकोट लायन्स, भीरकोट जेसिस, बैरगरी उद्योग वाणिज्य सङ्घ, भीरकोट नगरपालिका, सन्त निरकारी मण्डल सबैलाई धन्यवाद छ। यो विशेष महाअभियान अहिले डेङ्गीको सङ्क्रमण बढिरहेको बेलामा सबैजना आफ्नो ठाउँबाट सहभागिता भई बजार सरसफाइसँगै सचेतनामूलक कार्यक्रममा अभियानमा जुट्नु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
पानी राख्ने भाँडामा नियमित सफा गर्नुहोस्। झाडा पखाला लागेमा तुरुन्त स्वास्थ्य संस्थामा जानुहोस्। भीरकोट नगरपालिका, भीरकोट उद्योग वाणिज्य सङ्घ, भीरकोट जेसिस, सन्त निरङ्कारी मण्डल, बायार्घरी युथ क्लब, पतञ्जलि योगपीठ, देवी कल्याण आमा समूह।
गरेर सुरक्षित रहनुपर्ने हुन्छ र त्यसको लागि हामीहरू आज एउटा सचेतना कार्यक्रम लिएर आएका छौँ। यस महान अभियानमा सहभागी भइदिन हुनको लागि सम्पूर्ण बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हामी आफू एक मात्रै स्वस्थ रहेर सुरक्षित रहेर पुग्दैन र हाम्रो सिङ्गो समाज अस्वस्थ रह्यो भने त्यो हाम्रो लागि ठुलो घातक सिद्ध हुनेछ। त्यसैले आउनुहोस्।
पानी ट्याङ्की, फुलदानी, गमला लगायत गमला खाद्य खाद्यका मुख्य लक्षणहरू उच्च ज्वरो आउने, जोर्नी तथा मांसपेशीहरू दुख्ने। भीरकोट जेसिस, सन्त निरङ्कारी मण्डल, पतञ्जलि योग समूह भीरकोट, पिस युथ क्लब भीरकोट, उद्योग वाणिज्य सङ्घ भीरकोट, जनकल्याण आमा समूह, देवी कल्याण आमा समूह लगायत विभिन्न आमा समूहहरू यहाँ जुट्नु भएको।
अब दार्जिलिङ यो प्रहरी चौकी समक्ष आइपुग्न लागिसकेको छ। सरसफाइसँगै अब यहाँ हाम्रो सचेतनामूलक टोली।
खानेपानी उमालेर मात्रै वा शुद्धिकरण गरेर मात्र पिउने गर्नुहोस्। शौचालयको प्रयोगपछि राम्रोसँग साबुन पानीले मिची मिची हात धुनुहोस्। दिसा पिसाबको लागि चर्पीको अनिवार्य प्रयोग गर्नुहोस्। सफा र ताजा खानेकुरा मात्र प्रयोग गर्नुहोस्। काँचै मात्र खान मिल्ने खानेकुरा राम्रोसँग पखालेर मात्र खाने गर्नुहोस्। तुरुन्त स्वास्थ्य संस्थामा जानुहोस्। सम्पूर्ण भीरकोट नगरपालिका हैजा रोग सचेतना र सरसफाइ कार्यक्रम भएका छौँ। हामी सम्पूर्ण भीरकोटका प्रथम उपाध्यक्ष हर्कबहादुर गुरुङज्यू, लायन्स क्लब अफ भीरकोटका द्वितीय उपाध्यक्ष चिन्तामणि चापागाईज्यू, लायन्स क्लब अफ भीरकोटका तृतीय उपाध्यक्ष लेखबहादुर केसी, लायन्स क्लब अफ भीरकोटका कोषाध्यक्ष Koirala, Lions club of भीरकोटका निर्देशक, प्रथम निर्देशक जगदीश प्रसाद कोइराला, निर्देशक सक्नु भएको छ। त्यसैले भीरकोट नगरपालिकाको तर्फबाट स्वास्थ्य शाखाका प्रमुख जगदीश खनालज्यूलाई यहाँ अगाडि आमन्त्रण गर्दछु। यहाँ उपस्थित भएको छ उहाँको। त्यसै गरी भीरकोट जेसिसका अध्यक्ष भरत खड्काज्यूको यहाँ उपस्थिति भएको छ। त्यसै गरी पतञ्जलि योगपीठका अध्यक्ष आनन्द चिलवालज्यू यहाँ उपस्थित हुनुहुन्छ। भीरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगदीश प्रसाद कोइराला यहाँ उपस्थित हुनुहुन्छ। पतञ्जलि योग समूह भीरकोटका संस्थापक अध्यक्ष सीता शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आमा समूहहरूको तर्फबाट देवी कल्याण आमा समूहका अध्यक्ष सीता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय दिजु, यस लायन्स क्लब भीरकोटका सचिव, लायन्स क्लब भीरकोटले आयोजना गरेको यस सरसफाइ कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण भीरकोट नगरका पदाधिकारीज्यूहरू, सन्त लायन्स क्लब भिरकोटले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम राख्नु भएको छ। यसमा म मेरो व्यक्तिगत तर्फदेखि लगायत सम्पूर्ण समूहको तर्फदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यस समूहले पनि हरेक महिनाको दुई पटक सरसफाई अभियान राख्ने गरेका थियौँ। अहिले यसै लायन्स क्लबमा आबद्ध भएर हामीले यसमा सरसफाई अभियानमा लाग्न पाउँदा अत्यन्तै खुसी हुँदै पानी जम्ने ठाउँलाई नियन्त्रण गर्नुपर्छ ताकि त्यस खाली ठाउँ भिरकोटलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सन्त निरङ्कारी मण्डलका प्रतिनिधि कृष्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब समुन्नत बनाउनका लागि लागि पर्नु जरुरी छ र हजुरहरू जो पनि यसमा सम्मिलित हुनुभयो धेरै धेरै धन्यवाद यो सन्त निरङ्कारी मण्डलको तर्फबाट र हजुरहरूलाई यो लायन्स क्लबको आह्वानमा सम्मिलित हुनुभएकोमा पनि धन्यवाद टक्र्याउँदै आफ्नो शब्द यतिमै राख्न चाहे। धन्यवाद।
सरी, भीरकोट जेसिसको तर्फबाट भीरकोट जेसिसका अध्यक्ष भरत खड्काज्यूलाई छोटो हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यस कार्यक्रमका सम्पूर्ण टिमहरू लगायत सङ्घ संस्थाले आयोजना गरेको यस कार्यक्रममा हामीलाई पनि जेसिसलाई पनि निमन्त्रणा गरेर यस कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण टिमलाई हार्दिक आभारसहित आगामी दिनमा यहाँ यसमा सबैभन्दा ठुलो कुरो भनेको हाम्रो सहरी नै हामीले सचेतनाका कार्यक्रमहरू आगामी दिनमा चाहे निरङ्कारी होस् चाहे लायन्स होस्, हामीले सधैँ सहकार्य यसरी गऱ्यौँ भने हाम्रो एकतामा बल छ। यसबाट हाम्रो एउटा समाजमा सचेतनाको सन्देश जानेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र यसरी नै आगामी दिनमा हाम्रो कार्यक्रम र सहयोग सहकार्य निरन्तर रूपमा रहनेछ भन्ने अपेक्षासहित आजको कार्यक्रममा भीरकोट जेसिसको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक आभारसहित भीरकोट जेसिसको अध्यक्षको हैसियतले यहाँहरूले निमन्त्रणा गर्नुमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। जय जेसिस।
भीरकोट उद्योग वाणिज्य सङ्घको तर्फबाट जगदीश प्रसाद कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक लायन्स क्लबको सचिव इन्दिरा केसीज्यू, यस कार्यक्रमका सभापतिज्यू, लायन्स क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष लगायत सम्पूर्ण टिमहरू, आज हामीले भिरकोटमा डेङ्गु रोग फैलिएको छ भन्ने जानकारी पाएपछि हामी लायन्स क्लबको मिटिङ बसेर र नगरपालिकाको मिटिङ बसेर हामीले अब सरसफाइ कार्यक्रम गर्नुपर्छ। जान्नुपर्ने कुरो छ, आफ्नो घर वरिपरि सरसफाइ गराउने, सङ्घ संस्थाहरूको टिमहरू, लायन्स क्लब सबै भएर हामी यो जनचेतना कार्यक्रम गरेका छौँ। फेरि अरू बेला पनि सबैलाई समेटेर यो कार्यक्रम गर्ने नै छौँ भन्दै लायन्स क्लबले हामीलाई पनि सहभागी गराएकोमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हस्त, जय लायन्स।
छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि भीरकोट नगरपालिकाका स्वास्थ्य संयोजक जगदीशज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, भीरकोट लायन्सका विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, भीरकोट लायन्सका अध्यक्ष लगायत सम्पूर्ण टिम, सन्त निरङ्कारी मण्डलका सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूहका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, महिला स्वास्थ्य जस्तै यहाँहरूले प्रत्येक पटक यसरी नै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको छ। यसको लागि भीरकोट नगरपालिका स्वास्थ्य शाखा लगायत हाम्रो यस दार्सिङ दहथुम स्वास्थ्य चौकी यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छ। आज यो विशेषतः डेङ्गु तथा हैजा नियन्त्रण तथा सचेतनामूलक कार्यक्रममा हामीले विशेष बुझ्नुपर्ने कुरा डेङ्गु चाहिँ एक किसिमको ज्वरो, यो डेङ्गु लाग्दा उच्च किसिमको ज्वरो आउने र टाउको दुख्ने, जोर्नी मांसपेशी दुख्ने, आँखाको पछाडि विशेष गरेर आँखाको पछाडि दुख्ने, वाक वाक लाग्ने, यो सङ्क्रामक पोथी लामखुट्टे जुन एडिस एजिप्टाइट्स भन्छ, यो एक किसिमको चाहिँ महामारी जुन सङ्क्रामक लामखुट्टेले निरोगी व्यक्तिलाई टोक्यो भने सार्ने गर्छ। त्यसैले हामीले आफ्नो घर वरपर रहेका जति पनि खाल्टाखुल्टी छन्, फोहोर मैला छ, टायरहरू छन्, पानी जम्ने किसिमका गमलाहरू छन्, तिनीहरूलाई चाहिँ एकदमै सफा राख्नुपर्छ। यस रोगको खोप तथा खास उपचार कुनै पनि छैन। स्वास्थ्य संस्थामा अब यसको लक्षण अनुसारको उपचार मात्र गराइन्छ। लामखुट्टेको टोकाइबाट बच्नु नै यो रोगको मुख्य बचावट हो। कपडा लगाउने, सुत्दा सधैँ झुलको प्रयोग गर्ने, यस रोगबाट मानिसको ज्यान पनि जान सक्ने हुन्छ। त्यस हुँदा हामीले यो डेङ्गु रोगबाट बच्नुपर्दछ र कार्यक्रममा भीरकोट लायन्सले अगुवाई गरेर हामीलाई यहाँसम्म यो अवसर दिनुभएकोमा भीरकोट लायन्सप्रति हामी एकदमै आभारी छौँ र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
संस्थापक अध्यक्ष जसले हामीलाई आज यो ठाउँसम्म ल्याइ पुर्याउनु भएको छ, यामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। डेङ्गु तथा हैजा रोग सचेतना तथा सरसफाइ कार्यक्रमका श्रद्धेय अध्यक्ष, लायन्स क्लब अफ भिरकोटका अध्यक्ष लायन ढाकाराम खनालज्यू, कार्यक्रममा समन्वयसहित सहभागिता जनाउनु हुने विशेष गरी भीरकोट नगरपालिका प्रतिनिधि लगायत सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। भीरकोट उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू लगायत सम्पूर्णमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। भीरकोट जेसिस लगायत सम्पूर्ण साथीहरूमा, अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। सन्त निरङ्कारी मण्डल भिरकोटका प्रतिनिधिसहित सम्पूर्ण साथीहरूमा हार्दिक नमन एवं सम्मान प्रकट गर्न चाहन्छु। जनकल्याण आमा समूह, अर्को देवी कल्याण आमा समूह, प्रहरी चौकी दहथुम लगायत यहाँ सहभागी हुनुहुने टोलका संयोजक लगायत सम्पूर्ण लायन्स मित्रहरू, जेसिस मित्रहरू सम्पूर्ण हार्दिक आभार एवं सम्मान प्रकट गर्दै लायन्स भनेको विशुद्ध मानवीय सेवामा लाग्ने, विशेष गरी विपद लगायतका जुन अति विपन्न ठाउँमा कहीँ कसैले पढ्नै पाएको छैन त्यो ठाउँमा गएर सहयोग गर्ने, कहीँ चाहिँ विपद पर्यो तत्काल राहत र उद्धारको लागि सहयोग गर्ने, यो मानवीय सेवामा लाग्ने संस्था हो। यसमा न जात, न भात, न धर्म, न लिङ्ग केही पनि हुँदैन। यो विशुद्ध जसरी आज तपाईँहरू सामाजिक संस्थाको रूपमा एउटा एउटा आस्था बोकेर लाग्दै हुनुहुन्छ, त्यही अनुसारकै एउटा यो विशुद्ध सामाजिक कार्य गर्ने संस्था हो। यो संस्थामा सबैलाई डोरा लिएर हिँडेकोमा लायन्स क्लब अफ भिरकोटलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो सरसफाइ अभियानमा जोडिनु हुने सम्पूर्णमा हार्दिक आभार धन्यवाद। विशेष गरी हाम्रो जहतपुर स्वास्थ्य चौकीका प्रमुख नगरपालिकाको प्रतिनिधि सहित यहाँ हामीलाई सबै सचेतना कार्यक्रम जगाउनु भयो, यहाँहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै मेरो शुभकामना पनि यहीँ अन्त्य गर्दै धन्यवाद। जय लायन्स।
धेरै धेरै धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद व्यक्त गरिदिनु हुनको लागि भीरकोट नगरपालिकाका कार्यपालिका सदस्य एवं लायन्स क्लब अफ भिरकोटका निर्देशक पार्वती बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस लायन्स क्लब अफ भिरकोटका सचिव एवं लायन्स इन्दिरा केसीजीलाई डेङ्गु तथा हैजा रोग सचेतना र सरसफाइ कार्यक्रम 2081 का यस क्लबका हाम्रो भीरकोट लायन्स क्लबका अध्यक्ष ढाकाराम खनालज्यू र यसै गरी संस्थापक अध्यक्ष हाम्रो यामप्रसाद अधिकारीज्यू र हामीसँग यहाँ विभिन्न सहयोगी सङ्घ संस्थाहरूबाट उपस्थित रहेको छ। यसै गरी हाम्रो जुन देवी कल्याण आमा समूहको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै गरी हाम्रो जनकल्याण आमा समूहको लायन्स क्लबले आज हामीले छोटो समयमा अस्ति भीरकोट लायन्सको चौतारीको उद्घाटनको सन्दर्भमा जुन भिरकोटमा फैलिएको झाडा पखाला डेङ्गु रोगको बारेमा केही सचेतना कार्यक्रम राख्नुपर्छ कि भनेर हाम्रो मिटिङले त्यहाँ पास गरेको हुँदाखेरि यसलाई ढिलो नभए एकदम मानवीय सेवामा समर्पित, जहाँ दुःख आपद विपद पर्छ यो क्लबले हरेक ठाउँमा निकै समस्यामा परेकालाई समाधान गरिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै छोटो समयमा नै हामीले सरसल्लाह गरेर यो काममा अगाडि बढाउँदा कार्यहरूमा साथ सपोर्ट पाउनेछौँ भन्ने मैले आशा राख्दै यहाँहरूलाई पुनः पनि धन्यवाद आभार टक्राउन चाहन्छु। हस्, जय लायन्स, जय भीरकोट, नमस्कार, धन्यवाद।
अनि खबर गर्ने क्रममा म लायन्स क्लब अफ भीरकोटको सचिवले के कति काम गर्न सके सकिन, सञ्चालिका Indira KC, Lions Club of भीरकोटका अध्यक्ष ढाकाराम खनालज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै र कार्यक्रमको समापन पनि गरिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय लायन्स।
यो आजको यस डेङ्गु तथा हैजा रोग सचेतना र सरसफाई कार्यक्रममा उपस्थित प्रमुख अतिथि भीरकोट नगरपालिकाका मेयर, लायन्स क्लब अफ भीरकोट स्याङ्जाका संस्थापक गोविन्द कुमार कर्मचारीज्यू आफ्नो व्यस्तताको कारणले उद्घाटन ज्यूहरू, बैरगारी पतञ्जलि योगपीठका अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू, समयको पाबन्दी छ, मैले सबैलाई सम्बोधन गर्न सकिनँ। विभिन्न आमा समूहका अध्यक्ष एवं सदस्यज्यूहरू सम्पूर्णमा लायन्स क्लब अफ भीरकोट स्याङ्जाको अध्यक्षको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई आजको आफ्नो व्यस्तताको बावजुद पनि, पानी परिहाल्छ कि भन्ने डरको बावजुद पनि हामीले राखेको यो कार्यक्रममा उपस्थित जनाउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। क्लबले यही चाहेको थियो, हिजो जहिले हामी हाम्रो क्लबको जनहरू हाम्रो नगरमा जति हुनुहुन्छ उहाँहरूलाई समेटेर हामीले हरेक कार्यक्रम गर्नुपर्छ। यी कार्यक्रमहरू विशुद्ध सामाजिक एवं मानवीय हुनुपर्छ। यसले हाम्रो सिङ्गो नेपालको राजनीतिलाई समेत पाठ सिकाउनुपर्छ र सिङ्गो समाजको विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने ध्येयका साथ जन्मिएको यो क्लब आज अति नै हर्षमा छ, अति खुसी भएका छौँ। यो हाम्रो गर्व महसुस भएको छ। यसमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, नमन भाव प्रकट गर्दछु र हाम्रो आगामी दिनहरूमा पनि हामीहरू यसरी नै ऐक्यबद्ध भई हातेमालो गर्दै अरू अन्य कामहरू पनि गर्नेछौँ र सिङ्गो नगरपालिकालाई हाम्रो सहयोग हुनेछ र सिङ्गो नगरपालिकाले कुनै पनि यस्तै पवित्र कामहरू गरोस्, त्यहाँ हामीहरू उपस्थित हुनेछौँ, त्यहाँ हामीले सहयोग गर्ने जमर्को गर्नेछौँ। त्यसको लागि हामी सबैका सहयोगी मनहरू त्यहाँ जुटुन् भन्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। किन भन्दा स्वास्थ्यको बारेमा घोषणा गर्दछु। हजुरहरूको बाँकी पल शुभ रहोस्, मङ्गल रहोस्, ऊर्जामय बनोस्, यही भन्दै